खटपट्टि सुरु भयो भन्ने कुरा आइरहेको छ डाक्टर साहब।
कहाँ कहाँ ढुङ्गा हानाहान गरे कतै देख्नुभयो? कतै बाजाबाज गरेर देख्नुभयो? बल मेरो खुट्टामा पास बाल्न दिन्छु भनेर भनिसक्यो अस्ति भर्खर, कहाँ खटपट सुरु हो? त्यो त मान्छेले के गर्यो भनेदेखि नि सभा के अरे पार्टी सभापतिले चाहेमा संसद दलको नेताबाट हटाउन सक्नेछ भनेर एउटा नियम बनेको रहेछ। त्यो नियम कसकोमा छैन? काङ्ग्रेसको जुन काङ्ग्रेस पार्टीकै एमाले पार्टीमा सबै पार्टीमा छ त, अरू पार्टीको हेर्दैन अनि सबै पार्टीमा छ। त्यो पार्टीको हित विपरीत काम गर्दाखेरि पार्टीले निर्णय गरेर हटाउन सक्छ होइन। अब त्यसो भइसकेपछि पार्टीले सांसद पदबाट हटाउने कि प्रधानमन्त्री पदबाट हटाउने होइन, अथवा संसद दलको नेता पदबाट हटाउने हो। उसले आफ्नो संसद दलको नेता पद
सांसद पदबाट हटाएपछि स्वतः फेरि प्रधानमन्त्रीमा बस्नै पाएन नि।
फेरि होइन, उसले विश्वास मत लिनुपर्छ नि। प्रधानमन्त्री पद त उसँग छैन हुन्छ नि अन्तरिम त। उसले हटाइसकेपछि उसले विश्वास मत लिन सक्छ अथवा राजीनामा दिन सक्छ, दुईवटा मात्रै हुन्छ। एउटा उसले हटाउने बित्तिकै प्रधानमन्त्री पद त अर्को, उसलाई हटाउने त अर्कोलाई भर्ना गर्नु त हुँदैन नि त। उसलाई एक महिना म्याद छ, संविधान हेर्नुहोस् न, एक महिनाभित्रमा विश्वास मत लिने म्याद छ। अनि उसले हटाउँछु भनेर निर्णय गर्ने बित्तिकै राजसभाभित्रको 70% सांसदहरूले उहाँ नै हामीलाई चाहिन्छ भनिदिनु र अनि अरू अरू पार्टी पनि केही पार्टी मिलिदियो भने त हाम्रो हर्क साम्पाङ पनि तयारै छन्, त्यस्तो आपद विपद पऱ्यो भने हामीलाई सम्झिनु है भनिरहेछन्। अनि बालेन्द्रले आफ्नो इच्छाले चाह्यो भने मात्रै हट्छन्, रविले चाहेर हट्ने वाला छैनन्, हटाउन सक्दैनन्। आफ्नो इच्छा त चाह्यो भने त हट्न सकिहाल्छन्।
त्योसँगै गृहमन्त्रीको एक्सन चाहिँ कुन रूपले लिनुभएको छ अहिले? जुन नाका नाकामा गएर भुइँ मान्छेदेखिका लिएर हरेक मान्छेहरूसँगको भेटवार्तादेखि जुन अहिलेको उहाँको एक्सन छ नि, यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ अहिले?
भुइँ मान्छेसँग यसो भने त्यही त मेन कुरा चाहिँ एक्सन मात्रै होइन, उहाँको महा एक्सन छ, प्रोएक्टिभ एक्सन छ, प्रोएक्टिभ तरिकाले गरिरहेको छ। त्यसले गर्दाखेरि यो एक्सन महेन्द्रीय शैलीमा भएको छ, राजा महेन्द्रको शैलीमा भएको छ। जसले गर्दाखेरि उहाँलाई पनि के रहर छ भनेदेखि जनतासँग नजिक भएर जाउँ, जनतासँगको सम्बन्ध गृहमन्त्री भएर, प्रधानमन्त्री भएर, उप प्रधानमन्त्री भएर अथवा मन्त्रीहरू भएर मान्छेहरूले जनतासँगको सम्बन्ध जुन टुटाउँथे नि, जनता भने तल्लो दर्जाको म माथिको दर्जा भन्थे नि, त्यसलाई हटाएर उनी जनता र हामी बराबर हौँ जुन छन् नि हर्क साम्पाङको पार्टीमा, हामी सबै श्रमदाताहरू हौँ, कोही पनि नेता होइन भन्छन् नि हर्क साम्पाङले। त्यस्तै उनले पनि के गर्दैछ भनेदेखि फेस टु फेस प्रत्यक्ष जनतासँग फेस टु फेस कुराकानी गरेर जनतासँग सम्बन्ध बढाइरहेछन्, जनतासँगको रिलेसन बढाइरहेछन्। यसले गर्दा यो चाहिँ वास्तवमा जनसेवा हो, जनसेवा गरिरहेछन् क्या, उनले आर्टिफिसियल कुरा गरेर छैनन्। त्यो त्यही कुरामा अगाडि बढ्थ्यो त त्यो शैली त महेन्द्रीय शैली हो, हो त्यो त राम्रो
सुदन गुरुङको एक्सन। ठिक छ डाक्टर साहब। त्यो सँगसँगै जुन किसिमको संविधान संशोधन गर्न भनेर जुन किसिमको एउटा गठन तयार गरिएको छ र त्यसमा अहिले के आएको छ भने नेकपा सहित 4 दलले छाडे सहकारी संविधान संशोधनको बहसपत्र कार्यदल नै छाडेको भन्ने सामाजिक सञ्जालमा अहिले आइरहेछ यो कुरा पनि। किन सरकारलाई यतिसम्मको असहयोग किन भइरहेछ डाक्टर साहब?
हो होइन। त्यो उनीहरूले चाहिँ अब राजा ल्याउँछ भनेर डराएका हुन्, किन मोहम्मद मोहसिनको नाति हो नि त त्यहाँ बहसपत्र तयार गर्ने मान्छे संयोजक, राजाको कुरा कहीँ कहीँ घुसाइहाल्छ कि हामीलाई साइन झुक्काएर साइन गरिहाल्छ कि भनेर होला छोडेका। छोड्छन् नि, छोडेर किन उनीहरूको त अब तपाईँले हेर्नुभयो भने सङ्ख्या दुई तिहाई पुर्याउनलाई प्रयास गर्नुपर्छ अहिलेको सरकारले, कुनै कुनै पार्टीको नजिक लिनुपर्छ। तर संविधान संशोधन गर्ने कुरामा राजसभाले जे कुरा ल्यायो संहिताको अथवा प्रदेशको कुराहरूमा, मोडल चेन्ज गर्ने कुराहरूमा, त्यसको त त्यहाँ भएको मूल मर्म चाहिँ मास्न पाइँदैन भनेर हर्क साम्पाङले अथवा सर्वसंसदीय पार्टीको सांसदहरूले भनिसके। अनि मूल मर्म मास्न पाइँदैन भनेर प्रचण्ड पनि भन्दैछन्, एमाले पनि भन्दैछन्। तर उनीहरूले त्यो मूल मर्म मास्ने भन्दा पनि उनीहरूले योभन्दा अगाडि संविधानमा ल्याउन खोजेको कुरा यदि सुदन गुरुङले बालेन्द्र शाहले ल्याइदिन्छन् भने, राजसभाले ल्याइदिन्छ भने के को टाउको दुखाइ? जेनजी आन्दोलनले त प्रत्यक्ष प्रधानमन्त्रीको चुनाव बनाएको छ त। जेनजी आन्दोलनले बनाएको सरकार उसले त प्रत्यक्ष प्रधानमन्त्री ल्याउँछ। त्यसो भने त्यसमा भाग्ने हो भने त तपाईँहरू त हरुवा हो, छोडेर के काम छैन, छोड्नै गर्छ नि। रेलगाडी कुनै स्टेसनबाट चढ्छ हिँड्छ, कुनै मान्छे बिचबाटै उत्रिन्छन्, त्यो रेलगाडी त्यो रुक्छ, गाडी रोक्दैन, गाडी हिँडेको गन्तव्यमा पुग्छ। त्यसले गर्दाखेरि त्यो शाहजीको नेतृत्वमा संविधान संशोधन बनाउन बनाएको बहसपत्र बनाउन तयार भएको संस्था एउटा रेलगाडी हो। कोही आउँछन्, चढ्छन्, निक्लिन्छन्, कोही अन्तिमसम्म बस्छन्। त्यो तपाईँले भनेपछि अहिले त्यसो रेलगाडीबाट संविधानको मसौदा पत्र तयार गर्ने रेलगाडीबाट एमाले त्यसो निक्ल्यो, काङ्ग्रेस निक्ल्यो, माओवादी निक्ल्यो, निक्ल्यो नि के फरक पर्यो? अर्को स्टेसनबाट अर्को चढिहाल्छन्, राजावादीहरू चढ्लान्, राष्ट्रवादीहरू चढ्लान्, माटोको मान्छे चढिरहेकै छन्, के को टाउको दुखाइ? त्यसैले हामीले के गर्नु पर्यो भनेदेखि भुइँ मान्छेको नेपाल आमाको सन्दर्भमा राम्रो काम गर्ने, मिहिनेत गरेर काम गर्ने मान्छेहरूलाई कसरी समावेश गर्न सकिन्छ पोलिटिक्समा, राजनीतिक मूलधारमा कसरी ल्याउन सकिन्छ भन्ने आशयले संविधान संशोधन गर्नुपर्छ। राजाको लागि संविधान संशोधन गरिदिने, काङ्ग्रेसको लागि संविधान संशोधन गरिदिने भन्ने कुरा हुँदैन। संविधान राष्ट्रियता बचाउन, भुइँ मान्छेहरू पनि सत्तामा हालिमुहाली गर्न पाउन् भन्ने दृष्टिकोणले संविधान संशोधन गर्नुपर्ने आवश्यक छ। त्यसलाई लामो बहस गर्न सकिन्छ, तर अब मोहम्मद मोहसिनको नातिले हामीलाई के पत्याउँछ होला फेरि? उसले त्यही बाबुराम भट्टराईलाई पटक पटक भेटिसक्यो होला। बाबुराम भट्टराईलाई होइन तपाईँले पहिले भनेर यस गैला ल्याउन संविधान ल्याउनु लागेको थियो, फेरि त्यही यस गैला बोलाउने हो कि भन्ने बेर लाउँदैन उसले त, हो नि त, होइन भन्न। त्यसैले अहिलेको टिमले साँच्चीकै संविधानमा जनताको मन के अरे नर्म हुन्छ नि, एउटा नर्मल खालको साधारण खालको सोच त्यसअनुसार परिवर्तन गर्छ भन्ने मलाई लाग्दैन। त्यो गर्न पनि दिँदैनन्, असफल पार्न खोज्छ एमाले माओवादीहरूले। त्यस्तै चिज
त्यो सँगसँगै विदेशी डिजाइन पनि त्यसमा खेल्ला, अब त्यो त ठिक छ डाक्टर साहब।
आइहाल्छ। हो
त्यो सँगसँगै प्रधानमन्त्री बालेन्द्र शाह र एसियाली विकास ब्याङ्कका एडिबीका अध्यक्ष मासातो कान्ता बीच पनि भेटवार्ता सम्पन्न भइसकेको छ। यो भेटवार्तालाई तपाईँले कसरी लिनुभएको छ डाक्टर साहब?
होइन, भेटवार्ता गर्ने प्रणालीको विकास गरेछन् प्रधानमन्त्रीले। विदेशीलाई भेट्ने मात्रै होइन, नेपालीलाई पनि भेट्ने गर्नुहोस्, यही त भन्नु, अरू के त। विदेशी उसले त दिने कर्जा दिन आएको।
होइन, फेरि यही बेला उहाँ कोहीसँग नभेट्ने, कोहीसँग काहीँ विदेशीलाई भेट्दै नभेट्नेको बिचमा यही एडिबीका अध्यक्षसँगै चाहिँ पहिलो भेटवार्ता गर्नुको कारण चाहिँ के हो त भन्ने यहाँ पनि रहस्य त लुकेको होला नि त।
यसो उनी राजनीतिक व्यक्ति होइनन्, उनी अमेरिकन लबीको, चाइनिज लबीको, भारतीय लबीको होइनन्, उनी एउटा ब्याङ्कको प्रमुख व्यक्ति हुन् होइन। भनेपछि उनीसँग व्यापारिक डिल हो। नेपालमा कहाँ कहाँ तपाईँले लगानी गर्न सक्नुहुन्छ, तपाईँले लगानी गरेको पैसा हामीले कसरी तिर्न सक्छौँ, त्यसमा छलफल गर्दा राम्रो हो नि त। एउटा आर्थिक हैसियत भएको संस्थासँग, अन्तर्राष्ट्रिय रूपमा आर्थिक हैसियत भएको संस्थाको प्रमुखसँग प्रधानमन्त्री नभेटेर कसले भेट्छ? म तपाईँले भेट्ने हो र होइन, हामी त पत्रकारसँग भाग लिए मात्रै हो। प्रधानमन्त्री भेट्ने त राम्रै हो नि, कम्तीमा
त्यही उताको भेटवार्ता पछि उद्योग व्यवसायीसँग पनि भेटभाट गर्नुको कारण यही यहाँ तालमेल मिल्छ र त्यसो भए?
हो त नि। त्यो भेट गरेपछि उहाँको यस्तो छ, तपाईँले यसरी सहयोग गर्नुहोस् भनेको। त्यही त मैले के भन्छु भने अहिले उद्यमीहरूलाई, स्वास्थ्यकर्मीहरूलाई, शिक्षकहरूलाई अथवा व्यापारी वर्गलाई उनीहरूले प्राथमिकता दिएर भेटिरहेका छन् कुटनीति। तर राजनीतिक पार्टीहरू त कम्पनी रजिस्टर कार्यालयमा दर्ता गर्नुपर्ने स्वभाव भएको राजनीतिक पार्टीहरूलाई भेटेर के गर्छन् बिचराहरू? आफ्नो बदनाम मात्रै हुन्छ बेकारमा। त्यही भएर पुरानो अब डाउट डेट एक्सपायर नेताहरूको पछि लाग्दैनन् बालेन्द्र शाह भन्ने मलाई विश्वास छ। तर पनि अब के गर्ने, त्यस्तो घेरा छ कि उनी एक्लै गर्न सक्दैन, उनलाई टिम चाहिएको छ। उनलाई हर्क, त्यही भएर त मैले भने हर्क साम्पाङले उनलाई सहयोग गर्नुपर्छ। हर्क साम्पाङले के भने उसलाई सुझाव दिने भन्दा उसलाई साथ दिने काम गऱ्यो भने तत्काल हेर्नु न एक वर्ष त्यसो गरेर हिँड्नुभयो भने राम्रै हुन्छ। तर सुझाव पनि दिइरहनु भएकै छ। हर्क साम्पाङले अस्ति 3 महिनाको के अरे 100 दिनको राम्रो हो, कहाँ यत्रो वर्षदेखिको भएको 100 दिन कहाँ गर्नु सक्दैन, पोजिटिभ कुरा गर्दै हो नि त।
हो,
अथवा कति चाहियो त त भनेपछि मैले त तपाईँहरूसँग पनि भन्ने गरेको थिएँ, एक दिन कुन दिन त्यहाँ झोक चल्छ र बालेन्द्र र हर्क साम्पाङ बसेर कहीँ कफी खाएर फोटो हालिदिन्छन् फेसबुकमा, अनि सबै विरोध गर्नेहरूको पर्छ सर हामी बेकुफ रहेछौँ भनेर उसको पक्षमा उसको पक्षमा हाल्ने। म त्यही भएर भन्छु नि, हर्क साम्पाङले गल्ती कमजोरी गरेछ भने उनलाई गल्ती कमजोरी देखाउनुपर्छ, बालेन्द्रले गरेको भने देखाउनुपर्छ, रविले गरेको भने देखाउनुपर्छ, अथवा एमाले काङ्ग्रेसले गरेको पनि देखाउनुपर्छ भन्ने पक्षमा म छु नि त। मेरो तपाईँले अब देख्नुहुन्छ यस्तो अवस्थामा अहिले नै बालेन्द्र शाहको 100 दिनमै उनले गरेको कामलाई हरि हुने बिरुवाको चिल्लो पात भने जस्तो भयो है भन्ने पुग्छ होइन। मर्निङ सो the days भन्छ क्या, त्यस्तो भन्ने पुग्छ। त्योभन्दा बढी उहाँलाई अङ्क चाहिएको पनि छैन बालेन्द्र शाहलाई।
ठिक छ डाक्टर साहब। त्यो सँगसँगै बालेन शाहको जुन किसिमको अहिलेको रफ्तारलाई हेर्नुहुन्छ नि, जुन हाम्रो सुदन गुरुङको रफ्तार भनौँ न, अहिले फेरि अब धरपकडमा फेरि बालेन सरकारले सुरु गर्न लागेको भन्ने चिज पनि देखिएको छ।
यस्तो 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 क्या पहिले
किनभने जुन जेनजी आन्दोलनको बेला जुन किसिमको देउबा घरमा जुन किसिमको आगजनी भए पछाडिको त्यहाँ फेरि पुनः सम्पत्ति शुद्धिकरणको लागि भनेर घरमा पोस्टरै टालेर त्यो शेरबहादुर देउवाका दम्पतिका छोरा जयवीरलाई योचोटि तानिएको छ सम्पत्ति शुद्धिकरणको लागि।
बोलाएको छैन, बोलाउनु त पऱ्यो नि, निवेदन त भर्नु पऱ्यो, फर्म भर्नु पऱ्यो, त्यो उडेको छ उसले उसलाई देखाउँछ।
7 दिनभित्रमा उपस्थित हुनुहोस् नत्र पक्राउ गर्न सक्ने अवस्था पनि आउन सक्छ भनेको छ।
हो त्यही ठिकै हो तपाईँले भन्नु, त्यसो टाइम त्यसो आउनुपर्छ। मैले के देखेको छु भनेदेखि सबैलाई तपाईँले भन्नुभयो नि पहिले पहिले यस्तो भन्थ्यो किन धरपकड बढ्यो भन्नुहुन्छ। पहिले पहिले धरपकड गर्न मिल्दैन थियो किन उनीहरू आफ्नै सत्तामा हुन्थ्यो, उनीहरू कसरी मिलाउँछ छोप्ने मात्रै कुरा गर्थे। उनीहरूले छोपेका भ्रष्टाचारहरूलाई अहिले उदाङ्गो बनाउँदैछन् बालेन्द्र शाहले। अनि धरपकड त पुरै परेन र अरूले धरपकड गरेन भन्ने धरपकड उसले गर्नु मिल्दैन र।
तर यहाँ त बाउले गरेको गल्ती छोराले भोग्नुपर्ने जस्तो देखियो नि त।
छोराको नाउँ पनि केही होला नि त, बाउको नाउँ मात्रै होला र। छोराको तपाईँले हेर्नुभयो भने ब्याङ्क ब्यालेन्स हेऱ्यो होलान्, उसले गरेको बिजनेसहरू धेरै खालका छन्, ती बिजनेसहरूमा थाहा छ तपाईँले कुन बिजनेस म लिने तँ लिने भनेर त्यो बिजनेस पार्टनर हुन्छ नि, कुनै देशको प्रतिनिधि भयो होलान् क्या, कुनै देशको कुनै मल्टिनेसनल कम्पनीको प्रतिनिधि भएर काम साम गऱ्यो होलान्, त्यहाँ कमिसन राम्रो बजायो होलान्, त्यही भएर तिनीहरूलाई खोजे त्यही कुराहरू। नत्र त्यत्तिकै छोराको बाउले खाएको कुरा छोरालाई खोज्दै खोज्दैन नि। तर बरु बाउ चोखो होलान् शेरबहादुर देउपाको परिवारहरू अलिकति तान्ने मेलो यताउता टिप्ने मेलो गऱ्यो होलान्, झन् त्यही सङ्गत लगाएर छोराले पनि केही गर्यो होला, त्यही भएर सबै त्यस्तो गरेर बोलायो होलान्।
जोसँग जुन किसिमको धरपकड गर्ने कुरामादेखि लिएर भ्रष्टाचार विरोधी भ्रष्टाचारमा पनि बालेन सरकारको तर्फबाट भन्ने चिज देखिएकै छ। जुन किसिमको पहिला ओली प्रचण्ड देउवाले रोकेको भ्रष्टाचार विरुद्धको नीति अहिले बालेन शाहले पुनः लागू गरेका छन् अहिले।
हो त नि। पहिले भ्रष्टाचार
भनेपछि त अब केही न केही त सरकारले गरेको छ भन्ने त देखिएकै छ नि त होइन।
त्यही त हो नि, भ्रष्टाचार यसो छ नि त, जेनजी आन्दोलनको माग पुरा गर्न सरकारले केही न केही होइन नाइटोदेखि बल लगाएको छ, त्यसैले बालेन शाहलाई धन्यवाद दिनुहोस्। त्यही भएर त कन्डिसनल रूपमा उसले सपोर्ट गरे के अरे हर्क साम्पाङले 3 महिनामा 100 दिनमा कसरी 100 वर्षको गरेको व्यक्तिहरू समाधान गर्न सकिन्छ बोलेको भन्दा के त भन्दाखेरि जे गरेर छ अहिले स्पिडमा ठिक गरेर छ भन्नु खोजेको हो नि त। भनेपछि अहिले ठिक छ, अहिले तपाईँले हेर्दाखेरि प्रशासनिक मामला पनि ठिक छ, अरू सशक्तिकरण गर्ने मामला पनि ठिक छ, अनि आवाज पनि उठिरहेछन्, त्यो पनि उसको हिम्मतले गर्दा आवाज उठेको हो। समग्रमा हेर्दाखेरि बालेन्द्र सरकारको 100 दिनको मूल्याङ्कन एकदम राम्रो किसिमले गरिदिनु पर्ने हुन्छ। किनभने काम गर्दा पनि जस त दिनु पऱ्यो नि त, त्यो जस चाहिँ उनले पाउन लायकको व्यक्तिहरू हुन् भन्ने कुरो हस्।
तर यहाँ त जस नदिने हो भने त डाक्टर साहब, यहाँ त बालेन सरकार विरुद्ध त घेराबन्दी गर्ने निर्णयमा काङ्ग्रेस, एमाले र नेकपा त लागिसक्यो नि।
उनीहरूलाई जनताले घेरिसक्यो, उनीहरू कसलाई घेर्नु अब?
बालेन सरकारलाई घेर्ने अरे, बालेनलाई घेर्ने अरे।
होइन, पहिले घेरेर देउवा दम्पतिले लिएर आउनु न, उनीहरूले ल्याएर सहयोग गर्नु न। रवि खोइ भन्छन् तिनीहरूले, के रविलाई भन्छन्, त्यो जीबी राई खोइ भन्छन्, अब राजसभा बोलाएर भन्छन् गगनजी खोइ, शेरबहादुर देउबा खोइ, आर्जु देउबा खोइ, तपाईँको आर्जुको छोरा भनेर उनीहरूले अब कुरो उठाइदिन सक्छन् गगनलाई।
अनि यही बेला बालेन सरकारलाई घेराबन्दी गर्नुको कारण चाहिँ के हो त?
घेराबन्दी गरेको छैनन् क्या, घेराबन्दीमा त केपी ओली परिसके। केपी ओलीलाई चुनावमा उसकै घरको दैलोमा गएर 50,000ले जितेर आइदिएपछि उनलाई घरभित्रै बन्धक बनाइदिएन त। तपाईँले मधेसभरि सबै सिट जितिदिएपछि सिङ्गो मधेसलाई घेरा बनाइदिएन त। अनि भनेपछि कहाँ, अनि घेरा कसले बनायो त? घेरा राष्ट्रपाले बनाइदिएछ,
ओलीमाथि।
ओलीमाथि होइन, अरू देउबामाथि, अरू भ्रष्टाचारीहरूमाथि, केपीमाथि अथवा प्रचण्डमाथि।
तर प्रचण्डको त हुन्कार सुन्नै भएको छ त। मलाई सिद्ध्याउने सामर्थ्य ओलीमा त थिएन भने बालेनसँग कहाँबाट आउँछ अब भन्दैछन् त उनी त।
कुनै के गरे कुकुरले टोक्दैन भन्छ नि मान्छेले।
के भन्दैछन् उनी? के भन्दैछन् प्रचण्ड यो चाहिँ?
त्यो के भन्ने, मनमा जे आयो त्यही अरू कुरा भन्ने कुरा छैन नि। अब भन्ने कुरा छैन, संरक्षण गरेर राखेको गोलीहरू भए पनि खेल आइसक्यो होला, अनि के गर्ने त?
फेरि अर्को क्रान्ति गर्छु त भन्दैछन् त।
त्यही त, अब त्यो बानी सक्छ त हुन्छ, तर अब भोदो खुकुरी के गर्छ?
कार्यकर्ताहरू तयार रहनुहोस्, अब बालेन सरकारको यो हामी सभ्य सहन सक्दैनौँ, अर्को क्रान्तिको लागि तयार हुनुहोस् त भनिरहेछन्।
माओवादीले फेरि वाइसिएल भर्ना गर्न अथवा जनसेना भर्ना गर्न भ्याकेन्सी खोल्नु र बालेन्द्र शाहले त्यो नेपाली सेनाको लागि सहयोग गर्नलाई भोलिन्टियर खोल्नु भनेर चाहिँ गऱ्यो भने, भ्याकेन्सी माग्यो भने दुईजना बाल के अरे प्रचण्डको पार्टीभित्र निवेदन दियो भने 2000ले यता निवेदन दिन्छ, बालेन शाहपट्टि निवेदन दिन्छ। अनि कसको को घेराबन्दी परेछ? जसरी भए पनि उनीहरूलाई के चाहियो, तलब चाहिएको छ, जीवन निर्वाह गर्नुपर्ने छ होइन, मान्छेहरूलाई छ नि त। अनि कसले दिन्छ भन्ने कुरा आउँछ। त्यत्तिकै पनि पहिले सुरुमा भन्दा अहिले बालेन शाहको पक्षमा मान्छेले विश्वास जमाइरहेछ, उसले गर्छन्, नगर्ने कुरै छैन। मान्छेहरूले उसको सपोर्ट, उसलाई कम बोलो कम बोलो भन्थे, कम बोलेर जित्दो रहेछ भने बुझिसक्यो नेपालमा। कुरोटे देश नबनाऊ भने मैले भन्थेँ पहिले, यो कुरोटेहरूको देश हो, कुरोटे देश नबनाऊ भन्थेँ। आफू कुरौटे भइदिएनन् बालेन शाह, धन्यवाद। अरू सब प्रधानमन्त्री कुरौटे भए देखिन्थ्यो प्रायः जसो। धेरै कुरोटे भन्ने हुने भएर गिरिजाबाबुको हालत, धेरै कुरोटे भएर मदन भण्डारीको हालत देखिहाल्नुहोस्, धेरै कुरोटे भएर धेरै जान्ने भयो भने बिपीको हालत पनि देखिहाल्नुहोस्। जस्तो समाज छ त्यसै अनुसारको मात्रै जान्ने त के अरे विज्ञता देखाउनुपर्छ क्या। बसेको छन् नेपाली भाषा पनि बल्ल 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 बुझ्ने, मैथिली भाषा मात्रै बुझ्ने मान्छेहरू बसेका छन्, अब हिन्दी भाषा बुझ्ने मान्छे बसेका छन्, मास 2000। अनि तपाईँ चाहिँ अङ्ग्रेजी भाषण गरेर हुन्छ? हुँदैन नि, होइन हो नि त। त्यो मास, त्यो जनताले कुन क्वालिटीका छन् त्यही क्वालिटी अनुसारको हामीले रिसर्च गरिदिनुपर्छ, त्यसै अनुसार व्यवहार गरिदिनुपर्छ, बल्ल दिगो हुन्छ, नत्र त काम छैन। हामी चाहिँ के भन्छ भने ए एउटा शब्द आउने बित्तिकै यस्तो बन्यो रे भने गाली गरेछ, कराएको छ, गर्छौँ। त्यो चाहिँ के भने दिन काट्ने मेला मान्छेको जस्तो लाग्छ, कुनै काम छैन त्यो दिन काट्ने, गाली गर्नेलाई गाली गरेछ गरेछ, किन गाली गर्ने, आफ्नो गरी खाएका छन्। मलाई हिजो अस्ति मान्छेले के भने, सर तपाईँले एउटा कुरा भनिदिनु, मलाई सूचना दिनुहोस् त भने, के भने मैले यस्तो बेला भने अस्ति जसरी अमर लामा त पोस्टमार्टमै भएको रहन्छ भने एकजना मान्छेले, त अहिले मान्छेलाई क्वेसन उठिरहेको छ नि त पनि। एकजनाले के भन्यो भनेदेखि यो गोप्य भनौँ, रवि लामिछाने मोदीलाई भेटेर आइसकेपछि अब सरकार फुट्छ भनेको थियो मान्छेहरूले, तर भेटेर आइसकेपछि त्यही दिन गोप्य ढङ्गले कुनै ठाउँमा गगन थापासँग 4 घन्टा भेटे अरे इन्डियाबाट फर्केको दिन रवि लामिछानेले। जब त्यो सूचना थाहा पाएँ, अनि अस्ति घन्टी बजाएको त सिक्वेन्स मिल्यो नि त, बालेन्द्रले दिएको घन्टी बजाएको कसले? गगन थापाले। भनेपछि यो गगन थापा प्रधानमन्त्री के अरे मा रविलाई बनाउनको लागि भोट मिलान गरेका हुन् कि अमेरिकन लबीको भएको कारणले गर्दाखेरि बालेन्द्र राणा नै अलि लामो समय टिकाउनलाई भोट मिलान गर्दैछन् भन्ने कुरा त अहिले एक किन भन्न सकिँदैन। अब यिनको हावभाव गतिविधि हेरेपछि एक हप्ताभित्रमा थाहा पाइन्छ यिनी बालेन्द्रलाई नै कन्टिन्यू गर्ने जान खोज्दैछन् कि यिनी भारतको इसारामा फेरि चेन्ज भएर मोदीको इसारामा रविलाई छुट्याएर लान खोज्दैछन्। काङ्ग्रेसको ठुलो रोल रहन्छ नि त त्यसमा। त्यसपछि अब हेरौँ कसले बाजी मार्छ, तर अहिले नै यस्तो हुन्छ भन्न सकिँदैन।
प्रतिपक्षको भूमिका चाहिँ कुन रूपले देख्नु?
प्रतिपक्ष त खोइ काङ्ग्रेस पनि हो, नियमअनुसार त काङ्ग्रेसै हो, अरू पनि छन्, पछि प्रमुख प्रतिपक्ष दल हो, अरू छन्। तर त्यो मैले के भने अरूले के बोल्छन् मान्छेलाई मतलब हुँदैन, हर्क साम्पाङले के बोल्छन् मतलब हुन्छ भनेको थियो पहिलेदेखि नै। त्यो त हर्क साम्पाङले कामै राखेको छ नि त। हर्क साम्पाङले बोले भने सबैतिर भाइरल हुन्छ होइन भन्नु त, भएको छ नि त। अनि त्यसपछि हर्क साम्पाङले के गर्दैछन् त भन्दा हर्क साम्पाङले 100 दिनको लागि समर्थन गरिदिए, जे गर्छन् ठिकै गरेछन् भनेर। तर सहकारी पीडितहरूको पैसा सबै फिर्ता गर्नुपर्छ है, सरकारको पैसा हालेर होइन, सहकारीका पीडकहरू जो छन् होइन, त्यो पीडकहरूको ज्या जता लिलामी गरेर पनि पैसा तिर्नुपर्छ भनेर। अब हेरौँ सरकारले कति बुद्धि पुऱ्याउँछ। रवि लामिछानेलाई बचाउनुको लागि हो भने सरकारले आफ्नो पैसा तिर्छ, रवि लामिछानेको समर्थकहरूलाई पनि दुःख दिने कुरा हो भने चाहिँ सरकारले अर्कै ढङ्गले व्यवहार गर्छ अरे, त्यस्तो हुनसक्छ।
त्यो सँगसँगै डाक्टर साहब, जुन किसिमको अहिले एमालेभित्र जुन पार्टी पुनर्गठनबारे जुन किसिमको छलफल भइरहेछ अहिले, त्यो जुन छलफलमा उषा किरणले अलिकति थोरै अलिकति ठुलो आवाज उठाउँदाखेरि त नानी तिमी चुप लाग भने जस्ता अभिव्यक्ति केपी शर्मा ओलीले दिइरहेछन् अहिले पनि। किन केपी शर्मा ओलीलाई त्यो अध्यक्ष पद चाहिँ छोड्न भने चाहिँ किन यतिसम्मको उयो भएको होला क्या डाक्टर साहब?
कति करोड खर्च गरेर बल्ल बल्ल भएको होला नि अध्यक्ष अनिखेर।
पार्टी कुन हालतमा पुगिसक्यो, कसको कारणले पुगिसक्यो भन्ने कुरा चाहिँ किन बुझ्दैनन् कि किन यो अहङ्कार चाहिँ उहाँभित्र किन यति साह्रो भएको डाक्टर साहब?
त्यो चाहिँ बाहुन र इनारको कथा छ नि, एउटा बाहुन इनारमा खसेको भनेर एउटा पहलमानले बाहुनलाई निकाल्दैन, ए बा तपाईँको हात दिनुहोस् त म निकालिदिन्छु, बाहुनले हातै दिएनन् क्या।
र बुजुर्ग मान्छेले गएर सोधे, के भयो के भयो, हेर्नुहोस् हात दिनुहोस् भने दिनुहुन्न बाबु बाजेले, निकालिदिन्थेँ म, यसरी पक्रेर सानो यिनीहरू थियो भनेर। अनि बाबुले दिन जानेछ र लिने मात्रै जानेछ भनेर जिस्काएर उसले के गर्छ भने मेरो हात पक्रिनु भन्यो, उसले पक्रिहाल्छ नि भनेर नि त्यो पवनमाले मेरो हात पक्रिनुहोस् त बा भने प्याट्ट पक्रेछ नि लेङ निकाल्दैछ क्या। केपी ओली पनि त्यही मार्गको हुन्, मेरो हात पक्रिनु त भन्नुपर्ने मान्छे हुनुपर्छ क्या, हात दिनु त भन्नु उसले कहाँ दिन्छ, दिँदै दिँदैन। त्यसले गर्दाखेरि त्यो तपाईँले उषा किरण भन्ने मान्छे अथवा विद्यादेवी भण्डारी भन्ने मान्छे अथवा अरू एक दुईजना मान्छेहरू चाहिँ तपाईँ चाहिँ हात दिनुहोस् भन्ने पक्षमा तानिदिन्छु भनेर गलत छ नि त्यो त। त्यसैले समग्रमा 80 वर्ष पुगे, हिजो राजा ज्ञानेन्द्र 80 वर्ष पुग्नु भएछ, 80 भनेर ठुलो अनुभव हो नि त। अब उहाँको अनुभव पनि त्यसको लागि अब सपोर्ट के अरे प्रयोग गर्नुपर्छ भन्ने मेरो भावना हो। केपी ओलीको त अनुभव प्रयोग गर्ने भएर केटाकेटीले गोली खाइहाले, मतलब भएन। केटाकेटीलाई चाहिँ गोली नहानेको भए अनि केपी ओली भनेको केपी ओली हुन्थे, केटाकेटीलाई गोली हान्दाखेरि बिन बजाएर बजे होइन। त्यसो भएपछि उनको अस्तित्व अब कोल्याप्स भएर गइसकेको छ। कुन त्यो पार्टी नै के हो, पार्टी हो कि होइन भन्ने भइसकेपछि त्यो पार्टी अध्यक्षको भन्ने कसले खोज्छ, मतलबै छैन त्यो त। अनिखेर
त्यो सँगसँगै डाक्टर साहब, जुन किसिमको साउन 1 गतेदेखि साझा यातायातलाई 7वटा साझा यातायातलाई निलो रङमा परिणत गरेर महिलाहरूको लागि चलाउने भनेको जुन सरकारको कुरा आएको छ नि, यो चाहिँ कतिको जायज हो डाक्टर साहब?
त्यो साझा यातायात भनेको सहकारी अन्तर्गत चलेको हो। सहकारीसँग उनीहरूले भाडामा लिने हो सरकारले, त्यसो भए त्योसँग कि सहकारीलाई नै तपाईँ ब्लू बस पनि तिमी नै चलाउँदैन अनुमति दिएको कि सापट्टि लिएको त बस कि भाडामा लिएको हो, त्यो कुरा क्लियर हुनु पऱ्यो। कुन एग्रिमेन्टको आधारमा दीक्षितको के कणमको दीक्षित त्यसको अध्यक्ष भएको छ नि सहकारीको साझाको कुन एग्रिमेन्टको आधारमा त्यो ब्लू बस बनाउनु दियो भन्ने कुराको कुरा खिलस्त भइसकेपछि त्यो रङ जेसुकै लगाए पनि हामीलाई त मतलब हुँदैन, किन तर पारदर्शी चाहिँ हुनु पऱ्यो कुरा।
तर यो निलै लाउनु पर्ने कारण चाहिँ के हो क्या डाक्टर साहब?
निलो भनेको दुईवटा हुन्छ, एउटा पाउने बीपी राजमार्ग बनाउनु पाउने, मनमोहनको नि के बनाउनु पाउने होइन, मदन भण्डारी के बनाउनु पाउने, उनीहरूले ब्लू त्यो बनाउनु किन नपाउने, पाइहाल्छन् नि। कसै पार्टीको नाउँ पनि छैन त्यहाँ त, पाउँछन्
स्वाभाविक हो।
हो।
ठिक छ डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै आम दर्शक श्रोतालाई र अहिलेको बनेको बालेन सरकारलाई दिने सुझाव डाक्टर साहबको के के छ?
बालाजी सरकारले बोल्न चाहिँ महिनामा एकपल्ट बोल्नै पर्छ। जन किसानको, मजदुरको स्वास्थ्य समस्या परेका होइन, शिक्षाको सबको आवाज विभिन्न माध्यमबाट संसदमा आइरहेको छ, त्यसको जवाफ दिनुपर्छ। जवाफ दिनु कन्जुसाइ नगर्नुहोस्, तर संविधान संशोधनको म्यान्डेटलाई फितलो नबनाउनुलाई है। जेनजी आन्दोलनको एउटा मुख्य एजेन्डा भनेको संविधान संशोधन पनि थियो, त्यसलाई चाहिँ नबिर्सिनु होला। जतिसुकै चुनौती आए पनि त्यसलाई पार लगाउनु भयो भने तपाईँहरूको उन्नति प्रगति धेरै हुन्छ, होइन भनेदेखि फेरि लास्टमा आएर कम्प्रोमाइजै गरेछन् भन्ने आरोप लाग्न सक्छ। त्यसबाट सुदन गुरुङ र बालेन शाह बच्नुपर्ने आवश्यक छ। र हामी आम पब्लिकहरूले पनि राष्ट्रवादी शक्तिहरू अथवा केही गर्नु भयो जुनुन भएका मान्छेहरू, नयाँ टेस्ट प्रयोग गरेको मान्छेहरू जस्तै बालेन्द्र शाह, गोपाल हमाल अथवा हर्क साम्पाङ जस्तो व्यक्तित्वहरू एक ठाउँमा मिलेर आउनुपर्छ भनेर जनताले उनीहरूलाई दबाब दिनुपर्ने आवश्यक चाहिँ अब एकदम नजिक आइसकेको छ भन्ने मेरो अनुरोध छ।
डाक्टर साहब, त्यो सँगसँगै नि थोरै एउटा प्रसङ्ग, जुन किसिमको बालेन सरकार बनिसकेको पछिको जुन 100 दिन पनि पुरा भयो, त्यो पनि हामी 100 दिनसम्मको उहाँको उपलब्धिहरू हेर्दाखेरि चाहिँ डाक्टर साहबलाई कतिको राम्रो लागेको छ डाक्टर साहब?
होइन, अरू सरकारसँग तुलना गरेर हेर्ने हो भने योभन्दा अगाडिको त्यो त्यस्तो अरूले कसैले गर्दैन थियो। अरू 100 दिन हनुमान मनाएर बस्थे, यसले यो 100 दिनमा धेरै काम गर्यो। त्यसै गर्दा हामीले यस सरकारलाई धन्यवाद दिनुपर्छ, शरीर ठोक्नुपर्छ भन्ने कुरा आयो। र त्यही पनि एक दुईवटा कमजोरी त छ, जुन कमजोरीको बारेमा बेला बेला कुरा उठाइरहन्छन्। हर्क साम्पाङले सपोर्ट पनि गरिरहन्छ, विरोध पनि गरिरहन्छन्। हर्क साम्पाङले सपोर्ट केमा गर्छ भने राष्ट्रियताको कुरा गर्यो, सेना भर्ना गर्ने कुरा गर्यो, सबै जन पब्लिकलाई सिकाउने भन्ने कुरा राम्रो हो भन्ने कुरा गर्यो।
यो सरकारको यो जुन 21 वर्ष मुनिकालाई जुन बाल सैन्य जुन तालिम दिने भन्नेको कुरा यो चाहिँ कतिको राम्रो हो डाक्टर साहब?
बाल सैन्य होइन, हेर्नुहोस् है, 18 वर्ष मुनिकोलाई मात्रै बाल सैन्य हुन्छ। 18 देखि 21 वर्षको त युवाहरू हो तिनीहरू होइन, बालक होइन। तिनीहरूलाई तालिम दिने कुरा पनि कतिको सकारात्मक हो क्या। विश्वका धेरै देशमा त सबैलाई तालिम हुन्छ अनिवार्य सेना तालिम।
हाम्रो देशमा चाहिँ के भने सेना तालिम नभएर स्वास्थ्य पनि मान्छे गडबड भइरहेछ। सेनाको तालिम लियो भने मान्छे बढी स्वास्थ्य पनि हुन्छ, फेरि शारीरिक रूपमा तन्दुरुस्त हुन्छ नि त। त्यसमा के सुरक्षाको कहिले के भन्छ मान्छे यहाँनिर गृहयुद्ध गर्नको लागि कहिले मधेस केन्द्रीय दलहरूमध्ये कसैले म सशस्त्र आन्दोलन गर्छु भन्छ, कहिले सीके राउतले लट्ठीको आन्दोलन गरेकै हुन्, कहिले प्रचण्डले गर्छन्, कहिले विप्लवले गर्छन्, यस्तो फेरि अर्को निक्लेला भन्ने भएर तिनीहरूलाई गाउँघरमै तह लाउनलाई सेनाको सञ्जाल, सेनाको तालिम लिएको सञ्जाललाई चाहिँ गाउँघरमा पुर्याइदियो भने त तिनीहरूले त त्यहाँ अर्को त नेगेटिभ धारणा भएको कसैलाई उठ्न दिँदैन नि त। त्यसैले यो चाहिँ सकारात्मक रूपमा नेपाललाई फाइदा गर्नको लागि चाहिँ यो एकदम आवश्यक हो, गरिरहेका छन् सरकारले, त्यसलाई हामीले चित्त दुखाउनु हुँदैन भन्ने मलाई लाग्छ।
हस् डाक्टर साहब, यहाँलाई समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।